कति वर्षको लगानी then हाम्रो छ नि, त्यो कुरो उहाँहरू बुझ्नुहुन्न।
खाडी मुलुक साउदी, दुबई, कतार, मलेसिया लगायतका देशमा श्रम र पसिना बगाउने युवाहरूले देशकै माटो चिन्ने हो भने पनि हामी आत्मनिर्भर बन्न सक्छौँ, देशमै केही गर्न सक्छौँ, बालबच्चालाई पढाउन र राम्रो शिक्षा दीक्षा दिन, स्वास्थ्य उपचार गर्न सक्छौँ।
अहिलेको हिसाबले हेर्नुहुन्छ भने मैले चाहिँ अब 35 सालदेखि मैले सुरुवात गरेको, बुवाको निधन भएपछि मैले यो काम सुरु गरेको र मेरो अब लगानी त मैले त्यति बेला कृषि विकास ब्याङ्क मार्फत लगानी लिएर हैन, पोखरी खन्नको लागि, अब दाना पानीको लागि, भुराको लागि, सबैको लागि लगभग 40 लाख मैले लोन लिएर कारोबार गरिरहेको छु। अहिलेसम्म पनि अब केही तिर्ने फेरि लिने तिर्ने त्यसो परिपाटी चलिरहेको छ। र मैले यो जुन 1.5 हेक्टर माछा फर्म बनाएको छु, यो पहिला बुवाको पालामा 10 कट्ठा मात्रै थियो भने अहिले 1.5 बिघा छ। र यसमा अब उत्पादन हेर्नुहुन्छ भने प्रति कट्ठा मैले कुनै वर्ष उत्पादन ठुलो माछा उत्पादन मात्रै लिन्छु, त्यसमा कहिले 30 क्विन्टल 35 क्विन्टलसम्म उत्पादन लिन सक्छु भने भुराको काम गर्ने भएको हुनाले भुराको पनि मैले बिक्री वितरण गर्छु। र भुरामा लगभग लगभग मैले अब केही नभने वर्षमा 15देखि 20 लाखको चाहिँ मैले भुरै बेच्छु हैन। त्यसमा पनि अब कोही फिङ्गर लिङ्क हुन्छ, कोही चाहिँ ठुलो ठुलो साइजको हुन्छ, कोही फ्राई साइजको हुन्छ, त्यसको चाहिँ मूल्य त्यही अनुसार पनि हुन्छ कि। त्यसले गर्दा माछामा हेर्नुहुन्छ भने अब उत्पादनमा ठुलो माछा उत्पादनमा त प्रति कट्ठा 3 क्विन्टलको दरले पनि मैले उत्पादन गर्न सकेँ, किनकि आफ्नो मेहनत परिश्रम र लगानी अनुसार पनि हुन्छ। हेर्नुहोस्, अब अर्काले गर्यो भनेर मात्रै हुँदैन, आफ्नो त्यो माछाको कति बेला के हुन्छ हैन, अक्सिजनको समस्या कति बेला छ हैन, दाना पानी कति बेला खान्छ, हावापानीले कतिको असर पारिरहेको छ, ती सबै कुराहरू पनि बुझ्नुपर्छ। बल्ल त्यसबाट उत्पादन लिन पनि सकिन्छ। र अहिलेसम्म मैले जति गरे अनुसार र कुनै वर्ष 10देखि 15 लाख आम्दानी गर्न सक्छु भने कुनै वर्ष अलिक कम हुन पनि सक्छ, किनकि माछाको ग्रोथमा पनि कहिलेकाहीँ हावापानीले पनि असर गरिरहेको हुन्छ, कहिले बाढी बढी आउने, बाढी पहिरोले गर्दा पनि अथवा चिसान बढी भयो भने त्यो पनि समस्याले गर्दा उत्पादनमा केही कमी हुन्छ। मेरो क्षेत्रफल चाहिँ टोटल गर्दाखेरि यो 1.5 बिघा यहाँ 1.5 बिघा हो, 1.5 बिघा भने 1 बिघा 8 कट्ठा र उतापट्टि मेरो चाहिँ 2 बिघा 1 कट्ठा छ। 2 बिघा 1 कट्ठा मेरो लिजमा छ। प्रति वर्ष मैले चाहिँ 1,20,000 तिर्ने गर्छु हैन वार्षिक रूपमा उहाँहरूलाई। र दाना पानी र त्यो निर्माण कार्य पनि म आफै गरे हो। सुरुमा निर्माणमा हामीलाई कति 6.5 लाख लागेको थियो सुरुमा गर्दा, तर अरू वर्ष हामीले अब रिपेयर स्वरूप हामीले लगभग लगभग 50,000 प्रत्येक वर्ष चाहिँ हामीले रिपेयरमा खर्च हुन्छ। स्वस्थ माछा भनेर आफ्नो उत्पादन जब हामी यहीँको उत्पादन गर्छौँ भने किन विदेशी कहाँबाट आएको माछा, त्यो कस्तो खाले माछा हो हैन, कुनै प्रमाणित बिना प्रमाण बिनाको प्रमाणित बिनाको चाहिँ माछा आउँछ भने त्यस्ता माछाहरूलाई किन राहत दिने, अथवा देशमा चाहिँ त्यस्ता किसिमका फर्मालिनहरू प्रयोग गरेर आउँछ भने स्वास्थ्यलाई पनि हानिकारक हुन्छ भने त्यस्ता माछा नखुवाइकन यहीँको सुटेबल, यहीँको हावापानी भएको माछाहरूलाई यहीँको प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो संस्था मार्फत पनि यही नै आह्वान छ। र सधैँभरि हामीले यहीँको माछा अन्य देश विदेशका माछाहरू नखाइकन अथवा छिमेकी मुलुकका माछा, हिजोको दिनमा जस्तो क्याटफिसहरू माछाहरू बाहिरबाट आउँथ्यो कति, आज त्यो क्याटफिस पनि माङ्गुर माछाहरू पनि बन्द भइसकेका छन्। किन नेपाल सरकारले पनि त्यसको बारेमा अध्ययन गर्दा त्यसमा केही त्रुटिहरू विभिन्न किसिमका कारणहरू देखिए, त्यसले गर्दा ती भुरादेखि लिएर त्यसको उत्पादन र बिक्री वितरणसम्म पनि समस्या भएको कारणले र भुरा पनि सुरुमै उसको क्याटफिस माङ्गुरको भुरा किन्दा पनि तपाईँको विदेशबाट ल्याउनु पर्ने भएको र हाम्रो सुरुदेखि त्यसको लगानी चाहिँ विदेशी नै, पैसा पनि मूल्य पनि मुद्रा पनि बाहिर जाने भएको कारणले माङ्गुरलाई अहिले राज्यले पनि ब्यान्ड गरेको कारणले हामी स्वदेशी माछा नै बढी प्रयोग गर्छौँ र यहीँका स्वास्थ्य माछा खुवाउनुपर्छ भनेर आह्वान गरेका छौँ।
जस्तै यो युवाहरूमा चाहिँ विदेश भन्ने खालको छ, +2 सक्ने बित्तिकै देशमै केही गर्यो भने तपाईँको त पुस्तान्तरण भएर आएको यो व्यवसाय केही सम्भावना छ नि, सम्भव छ नि, जुन तपाईँहरूले गरिरहनु भएको छ, बालबच्चा पढाइरहनु भएको छ, राम्रै शिक्षा दिइरहनु भएको छ यही व्यवसाय गरेर, के भन्नुहुन्छ त्यो युवाहरूलाई?
हजुर हजुर एकदम हजुर होइन, अहिलेका युवाहरू जति बाहिर विदेशी नै खोज्नुहुन्छ उहाँहरूले हाम्रो जस्तो हिमाल पहाड तराईमा विभिन्न किसिमका ठाउँअनुसार जस्तो पहाडी हिमाली ठाउँमा ट्राउट माछाको हिमालमा बस्ने साथीहरूले अथवा कृषकहरूले ट्राउट माछाहरू गर्न सक्नुहुन्छ भने पहाडी क्षेत्रमा पनि कार्प माछाहरू पनि हुन्छ हैन, तराईमा त यसै हुने भयो। त्यसले गर्दा पक्कै पनि यहाँ पनि एउटा रोजगार रूपमा राम्रो व्यवसाय रूपमा गर्ने भने यहाँ पनि त्यो पछाडि छैन। देश विदेश जानु झोलै बोकेर जानुपर्ने आवश्यकता पनि देख्दैन हामीले, किनकि हिजोको दिनमा पक्कै पनि म पनि आजसम्म अब बुवाको छत्रछाया मात्रै नलिएर आफ्नो यो पेसालाई अगाडि बढाएको कारणले आजसम्म आफ्ना बालबच्चा पढाउने, घर गृहस्थी बनाउने सबै कुरा यही पेसाबाट सञ्चालन गरिरहेका छौँ। के छ भने कृषकहरूलाई जसले अब आफ्नो फिल्डमा काम गरिरहेका छन् ती कृषकहरूले भने जस्तो सेवा सुविधा हैन, ऋणहरू पनि केही सब्सिडीको रूपमा पाउनुपर्ने ऋणहरू पनि दिएको छैन। त्यसले गर्दा यसको नीति नियमहरू बन्दाखेरि पनि हैन राज्यले यो माछा व्यवसायलाई एउटा सही किसिमको नीति नियम बनाएर र यसलाई सब्सिडी कसरी दिने र भोलिका दिनमा कस्तो छ, एउटा अहिले यो विद्युतीकरणमा पनि एउटा औद्योगिक मिटर दिने कार्यक्रम छ। यो कुनै second second minute minute production गर्ने यो फ्याक्ट्री त होइन नि, यो त कृषि हो। एउटा कृषि भएको कारणले यसलाई चाहिँ औद्योगिक मिटर बनाएर चाहिँ आज उद्योगमा दर्ता गराउन लगाएर हामीलाई औद्योगिक मिटरको रूपमा हामीले पैसा तिर्नुपर्छ। महँगो एकदम अहिले 12 रुपियाँ 30 पैसा लगभग हामीले तिर्नुपर्छ पर युनिट। भनेपछि हिजो सिँचाइ मिटर हुँदा, कृषि सिँचाइ मिटर हुँदा हामीले 2 रुपियाँ 80 पैसा तिर्थ्यौँ भने अहिले 12 रुपियाँ 30 पैसा तिर्नुपर्छ। यो पनि धेरै मर्का नै छ हैन। त्यसले गर्दा यी व्यवसायहरू पनि यसरी धराप परेर बाध्यता भएर कृषक युवाहरू पनि विदेशिनुको कारण यी विभिन्न कारणहरू छन्। कृषक र यो देशको माटो जस्तो अब भूमिहरू यस्तो हिमाल पहाड जसरी छ, त्यहाँका युवाहरू आज हिमाल पहाड जहाँका भए पनि विदेशीका छन् भने त्यस्तालाई चिन्नु पर्यो। माटो र यो यहाँका कृषकहरूलाई चिन्नु पर्यो, कतिको को मेहनती कस्तो छ भनेर त्यो चिनिनु पर्यो भन्ने हाम्रो यो संस्थाको पनि एकदम आह्वान छ। जुझारुका साथ हामीले के भन्छौँ भने यहाँका स्वास्थ्य माछा र स्वच्छ माछा र मान्छेलाई स्वस्थ किसिमको माछा दिनको लागि यहीँको उत्पादन उपभोग गर्नुपर्छ भन्ने हाम्रो आह्वान छ।